गाउँले मिडियाको प्रस्तुति हास्य टेली श्रृङ्खला।
लोक्रो न बोक्रो, लोक्रो न बोक्रो, लोक्रो न बोक्रो। नभनेको मान्छ, नगरेर खान्छ, जता गयो उतैतिर भत्ता भुङ्ग पार्छ। नेतादेखि जनतासम्म उस्तै उस्तै माने, पिउनदेखि हकिमसम्म सबै ठग्न थाले। सुकिसक्यो बाउबाजेको गोक्रो, सुकिसक्यो बाउबाजेको गोक्रो। लोक्रो न बोक्रो, लोक्रो न बोक्रो, लोक्रो न बोक्रो।
भट्टे, के अब हाम्रो जिन्दगी यसै जाने हो त? केही गरौँ भने पनि भाग्यले साथ दिँदैन, होइन? के हो यो?
त कवाडीलाई केले साथ दिन पर्यो? अनुहार हेर्दा नि टिना फलम जस्तो छ। जे भए पनि बेग्नास्थलको छेउमा बस्न पाएछस्, त्यसैमा चित्त बुझा।
तँ के गतिलो छस् र? तैँले गर्दा नै मेरो ग्रह दशा बिग्रियो जस्तो लाग्छ मलाई। व्रत जान्ने हुन्छ सुइना के।
जे पायो त्यही बोल्छस्। तेरो गुरु बाउलाई तेरो बङ्गारामा आगो लगाइदिउ।
होइन, तँलाई मेरो आगो किन बाल्न पर्यो? त्यसै आगो बाले जस्तो भएछ नि। अँ सुन त, बरु कतै ग्रह दशा हेराउन पाए हुन्थ्यो कि?
यही बाँकी छ अब। उइस हेर, कपडा लगाएर हेराउने हो कि नाङ्गै हेराउने हो? आमाको लाम्टो चुसेर भएन, बाउको घुँडो।
त्यस्तो भन्न हुन्न के भट्टे, यता हाम्रो ग्रह दशा बिग्रिने, उता पण्डितले हस्तरेखा हेरेर छर्लङ्ग पारिदिन्छु भन्ने। एकचोटि गएर हेराएपछि त के हो के हो, मनको सन्तोक त हो। जाम न यिन एकचोटि।
मलाई विश्वास त लाग्दैन हेरमादले, जे भए पनि त मेरो मिल्ने साथी भएर मात्र हो।
त्यही त, मलाई पनि तेरो माया छैन र भट्टे।
त जेसुकै भन्, म त जान्न, जाउँ है घरतिर।
होइन हो कटु लाउरे, निकै बेग्नास्थलको माछा सबै छोपाउन झैँ गरेर जाल टाल्दैछौ त।
डिबी सर, कहाँ त्यसो हुनु, बर्खा पनि लाग्यो, खोलातिर यसो बसी बिहालो गरौँला भनेर। आज त आफै कसिएका छौ त हलो जुवा बोकेर।
नकसिएर पनि त के गर्नु त, पहिले पहिले काम गर्ने मान्छे पाइन्थ्यो आलो पालो, अहिले कोही पनि छैन। अहिले भएका पनि त्यही जाल टाल्दै ठिक्क कि कसो।
भयो भो, धेरै छेड हान्न पर्दैन अर्कालाई। के हो के हो, मेरो पनि त्यही हालत होला जस्तो छ। गाउँका केटाहरू भनेको केही मान्दैनन्।
के हुनु नि, मातृभूमिको मात विदेशीको भूत चढेको हेर त, यी खेतबारीहरू सबै बाँझै।
त्यही त भने डिबी सर, अन्तिममा गएर गाउँमा लोक्रो न बोक्रो होला जस्तो छ। बरु बेरोजगारलाई रोजगार भन्ने अभियान चलाउने पो हो कि।
ल ल कट्टु लाउरे, यी कुराहरू पछि गरौँला, मलाई अहिले ढिलो भइसक्यो, म अहिले गएँ।
ए ल ल हुन्छ डिबी सर।
नमस्कार गुरु, नमस्कार।
नमस्कार बाबु नमस्कार। कति कामले होला कुन्नी?
कतिले होइन मतिले। यी देख्नु भएन अगाडि भुक्न लागेको?
कुरा के भने नि बाजे, अब हजुरलाई त थाहा नै छ भाइ छोराहरू बेरोजगार छन् भन्ने, यसो पुरपुरो हेरिदिनु पर्यो भनेर के बाजे।
ए ए पुरपुरो हो, पुरपुरो त ठिकै त छ नि।
हैत्तेरिका, कस्तो कुरा नबुझ्नु भएको बाजे, ग्रह दशा हेरिदिन पर्यो भनेको के?
खोइ त नि त भेटी आज जमाना खाली हात कसैले हात हेर्छ?
भेटीले हस्तरेखा छोपेला भनेर के बाजे, पछि दिए हुन्न र?
ए हुन्छ हुन्छ बाबु, किन हुँदैन त, हुन्छ हुन्छ बाबु, ल ल्याऊ। ए बाबु तिम्रा यी ग्रह अहिले मङ्गलको दशा चलेको रहेछ है, त्यही भएर अब तिमीले के काम आँटेको छौ बाबु? बरु बाबु के काम आँटा तिम्रो काम सफल हुन्छ। पहिला काम गरेछ बिगारेछौ, अहिले मङ्गलको दशा छ, बृहस्पति ग्रह केन्द्रमा गएर बसेको छ, लग्नको मालिक सूर्य भएका कारणले कहिलेकाहीँ अलि झनक्क रिसाउँदो रहेछ। ए ल बाबु, तिमीहरू साह्रै भाग्यमानी रहेछौ, तिमीहरूका चारै दिशा खुलेका छन्।
कस्तो दिशा हो बाजे? मेरो दिशा त बिहानै खुलिसक्यो।
त्यसो भनेको होइन के बाबु, पूर्व पश्चिम उत्तर दक्षिण चारैतिरका ढोका खोलेको भनेको हो क्या बाबु।
भनेपछि दरबारका होला है बाजे?
दरबारका होइनन्, दरबार बनाउने भनेको हो क्या।
हो र बाजे, भनेपछि हामी धनी हुन्छौँ।
हो भनेको क्या। तिमीहरू विदेश गए पनि हुन्छ, स्वदेशमै बिजनेस व्यापार जे गरे पनि हुन्छ, तिमीहरूलाई भाग्यले राम्रो साथ दिएको छ क्या।
लौ न बाजे, कसरी जाने हो विदेश? हामीलाई केही थाहा छैन।
ए त्यसको लागि धन्नै मान्नु पर्दैन नि बाबु, सुन्दाते काजी छँदैछन् नि।
त्यही त भन्या, सुन्दाते छँदैछन् नि। सुन्दाते, अब हामी आउँदैछौँ तिमीलाई भेट्न।
ए बाबु, ए बाबु, ए बाबु, पख पख पख, मेरो भेटी खोइ त।
ए बाबु, अब त विदेशबाट फर्किएपछि मात्रै।
लोक्रो न बोक्रो।
हेलो, हुन्छ क्या भाइ, तिमीहरू ढुक्क भऊ न, एकदम ढुक्क भए हुन्छ। ओभर टाइम पनि छ। ए काजीले बोलेपछि बोल्यो बोल्यो, सुन्दाते काजी हो, सुन्दाते काजी जे बोल्छ सुन्दाते काजीले सही बोल्छ। ढुक्क भए हुन्छ केटा हो। ल
सुन्नाते काजी नमस्कार।
अँ भन बाबु, के थियो तिमीहरूको खबर?
ठिकै छ सुन्नाते दाइ, हामीहरू तपाईँलाई नै भेटौँ कि भनेर आएका है भट्टे।
त्यही त भन्या दाइ, हजुर त ठुलो मान्छे, जो जहाँ भने त्यही, जुन देशमा भने त्यही देशमा। लौ न, हाम्रो नि यसो भलो गरिदिनु पर्यो।
भनेपछि तिमीहरू पनि विदेश जान खोजेका छौ, के जानेछौ काम?
काम त केही जानेका छैनौँ, तैपनि साउदी कतार जता भए नि जान्छौँ हामी त दाइ।
ल हुन्छ, पैसाको जोडजाम गर, 1 लाख जति लाग्छ। ल किन आत्तिएको, पैसा त कमाइहालिन्छ नि, अहिले पो गाह्रो, पछि त भइहाल्छ नि। ओहो, यी केटाहरूलाई पठाउन पाए त अर्को सुनको दाल पनि थप्न पाइन्थ्यो।
काम त पक्का हुन्छ होला नि दाइ।
हेत्तेरिका, सुन्दातेले बोलेपछि त बोल्यो बोल्यो,
कतै यो दाँत 33 किलो मध्येको त होइन नि दाइ।
त्यस्तो गर्ला जस्तो लाग्छ मलाई। जाने भए जाऊ, नजाने भए नजाऊ, मलाई के मतलब, काला गए गएर आउँछन्।
होइन होइन दाइ, हामी जसरी भए पनि पैसा ल्याउँछौँ, जाउँ हिँडमा दाइ।
अँ केटाहरूले गर्ला जस्तो छ है।
सर नमस्कार।
नमस्कार नमस्कार। कता हो जोडी निकै जमेछ के अरे होइन?
के हुनु नि, हजुरकै घरतिर जान लाग्यो, बाटोमै फेला पर्नुभयो।
के परेर त्यस्तो कहिले नआउने मान्छे मेरो घरमै आउनु पर्ने? देख्दा त कालो बिरालुका जोडीहरू जस्ता छौ, मुसा मार्न पाएनौ र मलाई खोज्दै हिँडेका।
भन्न नहुने व्यथा साह्रो, हामीलाई साह्रै अप्ठ्यारो परेछ क्या डिबी सर।
के परेर त्यस्तो?
कुरा त्यस्तो होइन कि डिबी सर, हामी त विदेश जान लागेको।
ल जाउन त विदेश, को को छैन र अहिले?
जान त जाने डिबी सर, तर उता सुन्दाते काजीले एक लाख रुपियाँ लिएर आइज भनेको छ, यसो ऋण हालिदिनुहुन्थ्यो कि भनेर दुःख बिसाउन आएको।
अँ त्यही बाँकी छ, कसलाई ऋण हालिदिउँला भनेर हातमा लिएर बसेको छु। ला यी पैसा पनि छैन, मेरा गाउँका भाइ छोराहरूलाई विदेश जा भनेर सल्लाह पनि दिन्न। मलाई अबेला भयो, छ म जान्छु।
कि क्या हो कि खाने मात्रै हो?
होइन, के भयो कि गिद्धका हाँडी आज बिहानैदेखि पाक्न लागेको भात जसरी फ्यात्रा फ्यात्रा गर्दैछ यस्तो।
के हुनु नि, तिम्रो बिहे मेरो भाग्य। यता गरे आफै, उता गरे आफै। यसो बारीमा दुई चार डोको मल बोक्दै पनि कति हुन्थ्यो, सोहेको त भाव नै छैन। हरे शिव शिव।
आ सक्दिनँ म गर्न, गर्न मन लागेकाले गर्ने त हो नि। यहाँ आफूलाई रेडियोमा गीत सुन्न कस्तो आनन्द आएको छ।
ए त्यसो भए अब तिमी विदेश जाऊ, उता गाउँमा मादले र भत्ते पनि विदेश जान लाग्छन् अरे, अब तिमी पनि गए हुन्छ।
होइन, कसले पठाइदिन्छ अरे तिनीहरूलाई विदेश?
कसले हुनु नि, सुन्दादे काजीले धमाधम विदेशमा केटाहरू पठाइरहेछन् रे।
ए कुरो त्यसो पो, म विदेश गएँ भने तिमी के गरेर बस्छौ नि एक्लै? के दायाँ बायाँ बनाएकी छौ?
जे पाइदी नबोल, खुरुक्क जाऊ विदेश।
धेरै नबोल गिद्ध काँडी, जान्न म विदेशी देश, बरु म आफ्नै बारीमा मल बोक्छु।
त्यति नभनेको भए त के लाइनमा आउँथ्यौ नि, अब बोका खुइ खुइ लाएर।
बोक्नै पर्यो नि, बोक्ने मान्छेले नबोकेपछि।
लोक्रो न बोक्रो।
तिमीलाई मातेका बाजे।
मैले हेराएको पैसा खोइ, मैले हात हेराएको पैसा खोइ।
होइन मादाले, कति टाइम लाग्छ तैँले?
होइन के भयो तिमीलाई? हे भगवान, कोही छैन। नात्यो नात्यो, के हुँदैन। अरे शिव शिव, के भयो फेरि? के हुँदैन तिमीलाई, नात्यो।
गणेल दाई, ए गणेल दाई, होइन के भयो तिमीलाई?
होइन भाउजू, कहिलेबाट यस्तो भएको?
खै कुनी बिहानदेखि नै छाती घाँटी दुख्यो भनेर आँटिरहेको थिएँ। हे भगवान, लौ न भत्तेर मादले, अब के गर्ने हो? केही न केही त गर।
हामी त विदेश हिँडेका, आजै उड्ने भनेको सायदमै यस्तो भयो।
आदाले गणेउले दाइलाई साह्रै होला जस्तो छ, जाउँ नि हस्पिटल लिएर।
जाम जाम भयो।
साह्रै थाकियो, यसो बिसाउनु पर्यो।
बिसा बिसा म बोक्छु अब एकछिन।
दाइलाई जे होला होला। नात्यो नात्यो।
मादले, हाम्रो प्लेन त छुट्यो क्या हो?
खै खै हो त नि भट्टे, हाम्रो लगानी त डुब्यो, अब के गर्ने?
जाउला तिमीलाई विदेश। तिमीहरू विदेश नजाऊ भन्नको लागि नै हामी दुईटा मिलेर यो नाटक गरेका है कुमारी। अब तिमीहरू जस्तो युवाहरू यो देशका भविष्यका कर्णधारहरू देशलाई नै खासी लगाएर हिँड्न मिल्छ? तिमीहरू जस्तो युवाहरू यो गाउँ नै छोडेर विदेश गएपछि हाम्रो हेरचाह कसले गर्छ? पैसा पैसा भनेर मात्रै हुन्छ? अब गाउँमै बस्ने हो, गडौलेले लगानी गर्ने, तिमीहरूले साथ दिने। के छैन हाम्रो गाउँमा? तिमीहरूको लगानीको जिम्मा गडौलेले लिन्छ, गडौलेले।
लोक्रो न बोक्रो, लोक्रो न बोक्रो, नभनेको मान्छ नगरेर खान्छ, जता गयो उतैतिर भत्ता भुङ्ग पार्छ। नेतादेखि जनतासम्म उस्तै उस्तै माने, पिउनदेखि हाकिमसम्म सबै ठग्न थाले। सुकिसक्यो बाउबाजेको घोक्रो, सुकिसक्यो बाउबाजेको घोक्रो, लोक्रो न बोक्रो, लोक्रो न बोक्रो।